यो माथि चाहिँ गुम्बा टाइपको होला होइन?
हामी दुनैको लागि, दुनै होइन सुलीघाट।
दुनैको लागि यात्रा।
अब यात्रा सुरु भयो।
झिसमिसे अँध्यारो छ, केही देखिया छैन होला है। Hello, good morning, day 2। अब हामी यहाँबाट चाहिँ निस्किरहेको छौँ, गाडी आएर अगाडि कुरिरहेछ। अब चाहिँ यहाँ होटलबाट चेकआउट गरेर निस्किरहेको छौँ। नवीनजी ब्याग प्याक गरेर रेडी, म ब्याग प्याक गरेर रेडी। अब let's go, हामी यहाँबाट मुभ भइरहेको छौँ है त। ल अब तल्लु बगरबाट चाहिँ हामी मुभ भइरहेको छौँ। अँध्यारो अँध्यारो छ, झिसमिसे अँध्यारो। हामी चाहिँ नि यो गाडीमा
पछि बोल्नु।
नवीन सरले स्टार्ट गर्नुभयो।
उहाँले भन्नुहुन्छ।
हामी यहाँबाट अहिले कहाँ पुग्ने हो?
सुलीघाट।
सुलीघाट। अनि कति समय लाग्छ यहाँबाट उता?
यहाँबाट लाग्छ त्यस्तै 4-5 घन्टा लाग्ला। अब
कति किलोमिटर छ नि लगभग?
60-70 किलोमिटर जस्तो हुनुपर्छ। अफरोड बाटो हो अब।
ल
गाडीमा राखेर अब हामी सुलीघाट, यहाँबाट सुलीघाट जाँदाखेरि गाडी
बिहानैको 6, 6:30 बजे अब हामी यहाँबाट निस्किरहेको छौँ। अँध्यारो छ। यहाँ साथीहरू दुईजना अगाडि हुनुहुन्छ, हाम्रो गुरुजी भाइ। यो चाहिँ तल्लो बगर जाजरकोट।
हेलो,
टावर कनेक्टिभिटी चाहिँ हुँदैन। त्यहाँ चाहिँ जाने हो, जहाँ बसिन्छ त्यहाँ गएर उहाँहरूको घरको वाइफाई लिएर त्यहाँ उहाँहरूसँग कुरा गर्ने हो कि हामीले बाटोमा पाउँछ।
तपाईँहरूले घरतिर त्यो अनुसार त एक दिन जति नेट लाग्दैन भन् इन्फर्म गर्दा हुन्छ।
होइन, ठिक छ, त्यो समस्या भएन। त्यस कनेक्टिभिटीमा चाहिँ छैन, पहिला जस्तो छैन आज। फोन नलागे पनि राम्रै हो, फोन नआए चाहिँ आनन्द हुने हो। भेरी नदी पुल हो, तल्लो बगरको भेरी नदी पुल।
त्यो धेरै फोन आइरहेको हुन्छ।
त्यहाँ चाहिँ रुकुम बिचमा केही केही ठाउँमा खण्डहर अपुरै भएको हुनाले बाटो चल्दैन, त्यसले गर्दाखेरि रिम्न हुँदै जान्छ। अझ रिम्न मुसिकोट हुँदै जाने हो बाटो।
पिचै हो कि के हो?
तल झार्ने
भयो। त्यसले सेम्पल मे खुले हुन। अरू टेलिसेम्पल त गए।
त्यहाँबाट त्यो घुमाएर फेरि जाने निकै है, तल तल लैजान्छ। तल आयो भने पछि कहाँ जान्छ कि एकदम गाह्रो तातो पानी नआउनु।
ऊ हेर्नुहोस् त्यहाँ होम पाइपहरू हालेर त्यो माथि हिँडिरहेछ अहिले चाहिँ।
ठाउँलाई चाहिँ कुन ठाउँ भन्छ?
त्योबाट हामी भित्र मुट्के चुला जान्छौँ।
त्रिवेणी।
त्यो ठाउँलाई त्रिवेणी भन्छ।
ए अँ
यो जाजरकोट हो। योभन्दा अगाडि सिधा हामीलाई जुन देखिरहेको छ त्यो डोल्पा हो।
ए अँ
अहिले हामी हिँडिरहेको ठाउँ चाहिँ यो रुकुम पश्चिम हो।
तिनवटा जिल्लाको यो।
हो, यो उताबाट आइरहेको पानी चाहिँ जगदुल्ला ताल छ नि डोल्पाको, त्यो बाटो आएको पानी हो त्यो। यो चाहिँ भेरी भयो क्या अरे, ठुलो भेरी। उताको चाहिँ भेरी हो, दुनै हुँदै आएको यो ठुलो भेरी।
दुनैको ठाउँबाट आएको होटेल के अरे यो
अलि उज्यालोमा देखाउनु पर्ने।
फोटो मात्र खिचौँ न।
ठिक छ। राइट,
भर्खर जिउँदै छ हेर।
दामी है। ल हामी त्रिवेणी भन्ने ठाउँमा आइपुग्यो। अब चाहिँ यहाँबाट एकछिन नास्ता गरेर त्यसपछि त माथि हजुरले देख्न सक्नुहुन्छ, त्यहाँ माथि हिउँ परेको छ हल्का त्यो भेगमा चाहिँ। त्यो माथि चाहिँ गुम्बा टाइपको होला होइन?
मन्दिर हुनुपर्छ, मन्दिर होला, किनभने यो त्रिवेणी भनेको ठाउँ पनि मन्दिर जस्तो छ त्रिपुरा।
तिनवटा नदीको सङ्गम भएर यो नदी त्रिवेणी भनेको छ। टक्क यहाँ त्रिवेणीमा अब हामीले मकैको रोटो टेस्ट गर्दैछौँ। चौचोसँग हाम्रो नास्ता बिहानीको सुरुवात हुँदैछ। हामी नास्ता सास्ता गरिवरी अब यहाँबाट चाहिँ निस्किरहेको छौँ त्रिवेणीबाट।
हामी दुनाईको लागि, दुनाई होइन, सुलीघाट।
भेरीको लागि यात्रा। यो यहाँ यो खोलो देख्दैछौँ हामी, यो अगाडि पुल छ, त्योभन्दा उता चाहिँ हामी डोल्पाको सिमानामा प्रवेश गर्छौँ। अहिलेसम्म हामी हिँडिरहेको छौँ यो चाहिँ रुकुम पश्चिमको आठबिसकोट नगरपालिका भन्ने स्थानीय
ल यहाँबाट अगाडि चाहिँ पुरै डोल्पा सुरु भयो।
ए ऊ बहिनीलाई लगाउनु।
यो डोल्पाको पहिलो गाउँ खराङ गाउँ भनेको।
पहिलो गाउँ हो यो।
यो ठाउँलाई के भन्छ सर?
हामी अहिले पुग्दै गरेको यो चाहिँ त्रिपुराकोट नजिकै हो।
त्रिपुराकोट नजिकै।
हजुर, अलि यताबाट आउनुभयो भने मन्दिर पनि देखिन्छ अगाडि त्यो।
यो माथि देखेको अलिअलि ध्वजा जस्तो चाहिँ त्रिपुराकोट होइन?
यो हो हो हो, त्रिपुराकोटको मन्दिर हो।
एन्टी लाइट परेर केही देखिएको छैन।
माथिको गाउँ चाहिँ रसी गाउँ हो, त्यो चाहिँ सेतै भएको।
ए हजुर,
हामी यहाँ नजिकै पुगेको अहिले चाहिँ यो त्रिपुराकोट नजिकै छ।
ओके।
यहाँबाट 1 घन्टा जति हिँड्यौँ भने हामी सुलीघाट पुग्छौँ अब बल्ल।
बल्ल हाम्रो डेस्टिनेसन त्यही होइन,
बस त्यसपछि हामी
बाई फुट सक्यो, गाडीको यात्रा सकियो।
सकियो,
त्यसपछि चाहिँ
स्थल मार्ग सकियो, त्यसपछि पैदल हिँड्ने।
त्यसमा मजा आउँछ झन्। ल हामी यहाँ त्रिपुरा सुन्दरी पुग्यौँ डोल्पाको। यो चाहिँ डोल्पाको यो गाउँमा सानो मार्केट भनेको चाहिँ गाउँको मार्केट, यहाँ ब्याङ्क रहेछ, माछापुच्छ्रे ब्याङ्की अगाडि होइन। अगाडि चाहिँ होटल होला सायद त्यो। त्यहाँ पुरै हिउँले ढाकिएको छ मजाले। त्रिपुरा सुन्दरीको मन्दिर चाहिँ त्यो हो, त्यो सानो देख्नु भएको छ हजुरहरूले होइन, मैले जुम गर्न मिल्दैन, देख्नु भएको छ त्यो हो। र हामी चाहिँ यहाँ साथीले टोपी लाउनु भएको छ, टोपी लिनु पऱ्यो।
सुलीघाट खानको लागि भनौँ न सर।
अँ भनौँ भनौँ सर, कस्तो शीत यार भोलि भन्नु
भित्र के देखाएको छ?
अन्त बल्ल डोल्पातिर हिँड्ने जस्तो देखिएछ यार। ल हामीले यहाँ रेनकोट र ऊ लियौँ, टोपी। दाइ बिचमा बस्नुहुन्छ? तल तल्लु बगरबाट अहिले यहाँसम्म आइपुग्नलाई
होइन, त्रिपुराकोटबाट, त्रिपुराकोट
त्रिपुरा सुन्दरी आइपुग्नलाई हामीलाई चाहिँ बिहान 6 बजेबाट हामी हिँडेको थियौँ भने अहिले चाहिँ हामी 11 बजे आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी
एक घन्टामा
एक घन्टामा कहाँ पुग्ने?
सुलीघाट।
सूर्यघाट पुगिन्छ। बाटो यस्तै छ। फिलहाल त हामी डोल्पामा छौँ। फेरि लिबेरीको दृश्य हो यो। अब चाहिँ हामी यो पुल कटेर पारी बाटो हुँदै फेरि माथि जान्छौँ। उहाँ देखिन्छ पहाडी हिमाल देखिन्छ।
त्रिपुराकोट।
तल भेरी गएको, माथि नाङ्गो डाँडो, त्यो माथि पुरै सेतो हिमाल।
अब है मथुरा आउनु यो वरिपरि यहाँ हो, यो रुम है, यो माथिको हो, माथिको घर तलको रुम।
यहाँबाट अगाडि चाहिँ अब ठुलीबेरी नगरपालिका सुरु छ। यो के को बुट्टाहरू हो नि यिनीहरू? पिपलको बुट्टा?
त्यो सुन्तला।
तलको सुन्तला। अनि हजुरले उता काठमाडौँ हुँदा चाहिँ कसले हेर्नु भयो?
मान्छे राखेको छ त।
काम गर्ने मान्छे राख्नु भएको छ?
योभन्दा माथि छ गुफा, यो माथि डाँडामा गुफा,
त्यो गुफा छ? ए
त्यो सिधा माथि।
अब हाम्रो चाहिँ यहाँबाट सुलीगढको लागि यात्रा सुरु हुन्छ।
ए भन्छ अहिले चाहिँ हामी जाने बेला कस्तो
अब चाहिँ राम्रो भयो। फेरि फर्केर जस लाग्यो, यत्रो फर्केर म यहाँ यति धेरै आइसक्यो होइन।
अहिले राम्रै
है
बिहान 8-9 बजीसम्म त्यस्तै थियो मौसम।
है ल
राम्रो थियो माथि।
ल thank you. उहाँहरू चाहिँ फर्किसक्नु भएको रहेछ, हिजो गएर आज फर्किँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँबाट निस्किरहेको छौँ।
Hello hello hello, राम्रोसँग जानुहोस् है।
Hello hello sir, thank you thank you. हुन्छ। पहाडतिरको डोल्पाको बाख्राहरू कत्रो हो यार, आमामामा कत्रो हो क्या हेर्नु, खसियो।
अब यात्रा सुरु भयो।
ल जाओस् न त एक दुई शब्द के छ।
एकदम गुड टाइममा आइएछ। सबले लक्की भनिरहेछन्, हिउँ परिरहेछ पुरै माथितिर। चैतमा पनि यस्तो मजाको हिउँ परिरहेछ माथितिर। सो रमाइलो हुन्छ होला। हिउँ पारी खोला पारी पुग्यो। माथि पुगेकोहरूले चाहिँ एकदम राइट टाइम।
यहाँहरूलाई से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा हार्दिक स्वागत छ। आउनुहोस्, हामी सबै मिलिजुली वन्यजन्तुको जोगाउँ भनेर यहाँबाट सुरु छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ नोट गरेको छ। अब यो बाटो हुँदै हामी जाने हो। टक्क नवीनजी टोपी फेर्दै हुनुहुन्छ। टक्क सरहरू पनि हुनुहुन्छ। हामी चारजना यो सुलीगढ भन्ने ठाउँमा हिँड्दैछौँ। नवीन सर, पछाडि दुईजना सरहरू।
हजुर
टक्क यो बाटो कहीँ कहीँ चाहिँ गाडीहरू पनि आउँदो रहेछ। अब हामी चाहिँ त्यहाँ हामीले ल्याएको गाडी छोडेर पैदल सुरु भयो हाम्रो यहाँबाट। अहिले चाहिँ बिहानको दिउँसोको 12 बजे भेरी नदीलाई किनारमा राखेर साँचेर हामी अगाडि बढ्दैछौँ।
तपाईँहरूलाई पनि यत्रो महिनामा आउँदा नौलो लागिरह्यो होला। हजुरहरूलाई पनि यत्रो महिनामा आउँदा नौलो लागिरह्यो होला।
Welcome to Shey Phoksundo National Park, the land of snow leopards. यता फर्किनु त बस, बस सर, कहाँ हराउनु हो तपाईँहरू त? ल दुई चार शब्द जाओस् नि त।
अब हाम्रो पदयात्रा अब यहाँदेखि सुरु हुन्छ अफिसियल्ली आजबाट।
यो चाहिँ निकुञ्ज, से फोक्सुन्डो निकुञ्जको चाहिँ कार्यालय। यहाँ पार्किङ गर्न मिल्दो रहेछ आफ्नै रिक्समा। टिकट घर अगाडि रहेछ।
अब हामी लोकल टुरिस्ट भयो यार, हाम्रो चाहिँ टिकट लाग्छ लाग्दैन I don't know, लाग्छ होला सायद, हेरौँ।
हाम्रो फेरि
हजुर टिकट काट्नु पर्दो रहेछ। टिकट घर यो नेपालीहरूलाई 100-100 रुपिसको दरले, सार्क कन्ट्रीहरूको लागि चाहिँ 1500।
नाम भन्नुहोस् त।
नाम राजन गोदार, राजन गोदार।
ए राजन मगर।
त्यसपछि अनि नवीन रायमाझी
नवीन राई माझी, तपाईँको नाम के हो?
र मेरो राजन गोदार,
ए दुईजना केटा नै हो?
दुईजना केटा
कुन ठाउँबाट आउनुभयो?
बुटोलबाट।
मोबाइल नम्बर भन्नु त।
98 570 17 18 9,
98 570
17 18 9,
17
18
18।
9। कति 200 हो? हामी चाहिँ दुईजना भएको हुनाले 200 रुपियाँ लाग्यो। र अहिले मैले भन्दै थिएँ फरेनरहरूको लागि चाहिँ 3000 पर पर्सन रहेछ, पोर्टरहरूको लागि 25, म्युल्सको लागि 25। के हो पोर्टर भने?
बोक्ने मान्छे सामान विदेशीहरू।
भरियाहरू? ए नो स्मोकिङ भनेर रहेछ टिकट दर।
तपाईँको उमेर कति हो?
मेरो 32, खै 32 35 कति हो यार। यसरी टिकट राखेर गइसकेपछि चाहिँ यदि समयमा जुन फर्किनुपर्ने समय अवधि हो त्यो समयमा फर्केन भने चाहिँ उहाँहरूले जुन यहाँ रेकर्ड राख्नुहुन्छ त्यो रेकर्डको आधारमा ट्र्याक गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ खोज तलासी पनि हुँदो रहेछ। त्यो भनेको राम्रो पक्ष हो होइन। ल अब टिकट लिएर हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब त्यहाँ हाम्रो लागि खाना रेडी भएर बसिरहेको होला, त्यहाँ जाने अनि खाना खाने। यो माथि ठ्याक्कै यो गल्छी हुँदै माथि सेतै हिमाल देखेछ, मजाको देखेछ। यहाँबाट फुल खिल्दो रहेछ, के के फुल हो। यस गेस्ट हाउसहरू चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ हाम्रो खाना।
यहाँ यहीँ बस्छ सबै 100%। ए कतिजना छन्? अनि सबैले त्यहीँ राखेको छ आउने।
ओके, अब हामीले खाना बिहानको खाइवरी 1 बजे यहाँबाट निस्किरहेछौँ। टक्कै यहाँ खाना खाएर म यहाँ सर नवीन सर अगाडि, अर्को एकजना सर पछाडि आउँदै हुनुहुन्छ, लोक सर भन्नु होइन उहाँको नाम। तपाईँको नाम के अरे सर?
मेरो नाम हरिश्चन्द्र देवकोटा, म चाहिँ से फोक्सुन्डोको यो ताप्लेचा माविको टिचर।
हरि सर।
हामी आज सँगै माथि जाँदैछौँ सिलीघाटबाट फोक्सुन्डोको लागि।
ल हाम्रो सहयात्री बनेर निस्किँदै हुनुहुन्छ। यो भेरी नदी हजुरले देख्न सक्नुहुन्छ। अब त्यो भेरीको किनार किनार हुँदै हामी हिँड्दैछौँ।
चाहिँ ओडारहरू मान्छेहरू बस्नलाई यसरी बनाएको रहेछ। यहाँ बसेर पकाउन खान नि मिल्यो। हजुर
मान्छेहरूले पनि बस्छ यस्तो। जब उनीहरू लेकमा जाँदै हुन्छ नि यात्रा टिप्दा, त्यो बेलामा चाहिँ यदि पानी पऱ्यो त्यस्तो अप्ठ्यारो भयो भने यस्तो रुखको तल तल बसेर खाने खाने बस्ने
बस आराम गर्छन्।
हो, आराम गर्ने बस्ने। रातिमा पनि बाटोमा यस्तैमा बस्ने।
यता चाहिँ अरू जङ्गल जनावर कतिको डर हुन्छ सर?
जनावर यहाँ कहिलेकाहीँ भालु चाहिँ यहाँ भेटिन्छ भन्ने कुरा छ। अनि चितुवा पनि धेरैचोटि साथीहरूले यो बाटोमा त एक्लै हिँड्दा साँझ बसेर बिहान बेलुका देखेको भन्ने चाहिँ भेटेको छ अहिलेसम्म। त्यो बाहेक अरू जनावर चाहिँ भेटेको छैन।
यो गाउँलेहरू होला है माछा मारेको।
माछा मारेको।
बाटोमा चाहिँ फुरफुर फुरफुर पानी परे जस्तो भइरहेछ होइन। हेर्न स्याहार भएको छ। एकजना सर अलि अगाडि नै गइसक्नु भएको छ। हामी तिनजना, म र ऊ दुईजना साथीहरू पछाडि छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ चट्टानहरू यस्तो छ। यो बाटो हुँदै जाने हो। कति किलोमिटर हिँड्ने होला सर? कति किलोमिटर हिँड्ने होला? अलि धेरै हिँड्ने होला एक घन्टा त।
हाम्रो अहिले 2 किलोमिटर हिँड्यौँ हामीले,
2 किलोमिटर त हिँड्ने होला है।
लगभग 800 के अरे 1500देखि 2 किलोमिटरसम्म हिँड्यौँ। अनि हामी सुलीगारबाट ठ्याक्क अहिले कागेनी पुग्दैछौँ। कागेनी योभन्दा जस्ट अगाडि अझै हामी चाहिँ 15-20 मिनट कागेनी पुग्छौँ।
कागेरी भन्छ यो ठाउँलाई। अच्छा
कागेनी अलिकति रेस्ट गर्छौँ। त्यसपछि हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ कागेनी अथवा छेप्का भन्ने छ।
हजुर,
सकेसम्म छेप्का पुग्छौँ, नभए 1 our before हाम्रो।
यो ठाउँमा आइसकेपछि चाहिँ त्यहाँ एरो दिएको रहेछ। हामी चाहिँ यहाँ तल झरेर उता काठेपुल हुँदै अगाडि जाने हो।
यहाँको मान्छेले चाहिँ अब यो मन्दिरहरू भयो गुम्बाहरूमा चाहिँ बढी विश्वास गर्नुहुन्छ। यो घाँसहरू अथवा ढुङ्गा केही राखेर चाहिँ पूजा गर्ने गर्छन् के अरे होइन, हिँड्दाखेरि यात्रा सफल होस्, सबै राम्रो होस् भनेर चाहिँ यो गरेको हो।
हिँड्दाखेरि ए ए ए भन्छ हामीले नि केही राखेर अगाडि बढौँ न होइन। ल भगवान् रक्षा गर्नुहोस्। ल भिरमा पुरा सोल्टी खतरा गइदियो त मान्छे, खतरा गइदियो यार। जान्न लाग्यो त्यस्तो भिरमा नि खतरा गइदियो त यार।
होइन त त्यहाँ अहिले बाटो छ कि यहाँ देख्दा यहाँ
नै रिक्स लिएर गएको थियो।
होइन लोकल हो सर। है, त्यो र भन्छ क्या मान्छे ठाउँलाई, जस्तै कागेनी होइन अगाडि यो त्यो कागेनी, यसको जस्तो माथि र।
ल हामी अब कागेनी आइपुग्यौँ। अब यो ठाउँमा एकछिन हामी रेस्ट गर्छौँ। अगाडिको जुन यो ठाउँ छ यसलाई कागेनी भन्छ। रेस्ट गरिसकेपछि अब यहाँबाट हामी एकछिनमा मुभ गर्छौँ। ल ठुलीभेरी कागेनी डोल्पामा हामी पुग्यो।
कहाँसम्म पुग्ने आज?
माथि छेप्का
छेप्का कति घन्टा लाग्ला? 2
दुई घन्टा यति हिँड्ने नै लाग्छ।
4 घन्टा पुगिन्छ हामी।
3 बज्यो।
5 बज्यो है।
ल यो ठाउँ भनेको कागनी, कागनी रहेछ, कागनी। हामी 1.5 घन्टामा सुलीगढबाट कागनी आइपुग्यो। यहाँ चाहिँ 2321 मिटर रहेछ यो कागनी भन्ने ठाउँमा। अब छेप्का पुग्नु छ हामीलाई यहाँबाट। आजको हाम्रो टार्गेट भनेको छेप्का पुग्ने हो। हेरौँ कहाँसम्म पुगिन्छ। खोले खुवाको आमा
हजुर होइन, त्यो खोले खुवाएर अनि अरू त्यो आलुको बोक्रोहरू
गाई हो कि चौरी हो? यो गाई हो।
गाई हो।
यस्तो सानो खालको गाई हुने क्या त है। उस उस ओरे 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 ओरे, जा जा जा, यो त हाम्रो पछि लाग्यो त। के छ सर, पुगिन्छ? छेप्का पुगिन्छ?
पुगिहाल्छ।
ल पुग जा। कागेनी भएर आइसकेपछि यो बाटो भएर काठेपुल भएर फोक्सन्डो जाने बाटो। त्यहाँ चाहिँ 2443 मिटर हाइट रहेछ। मौसम चिसो छ, हावा लागिरहेछ, तर पसिने पसिना भएको छ। हामी चाहिँ अब चाहिँ रेस्ट गर्नुपर्छ एकछिन। कस्तो राम्रो फुल खिलेको त।
चाहिँ 1 घन्टाको पैदल यात्रा पछाडि हामी जेलस भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ जेलस रहेछ।
हजुर हजुर, मुला कहाँ कहाँबाट हुनु?
बिरयानी लाइसेन्स भन्नु नि भयो सर, एउटा बिरयानी लाइसेन्स भन्नु नि भयो। मोबाइल राम्रो है हिँड्ने मान्छेलाई
ठिकै होइन।
कतिखेर आउनु त?
म त्यही 20, 25, 30 मिनट जति त्यहाँ तल गाडीमा बसेको है।
यो डोल्पाको जेलस ठाउँमा, जेलस भन्ने ठाउँमा अब एकछिन आराम गरिवरी हामी यहाँबाट आफ्नो गन्तव्यतर्फ लागिरहेको छौँ।
सिजनेबल बस्ती हो यहाँको। क्षेत्रको मान्छेहरू जाडो छल्न, यो चिसो छल्न यहाँ आउनुभएको सिजनेबल बस्ती हो। अब उहाँहरू चाहिँ यो पुसको मङ्सिरको पहिलो हप्तादेखि दोस्रो हप्तासम्म यहाँ झर्नुहुन्छ। अब यो महिना सकियो भने बिस्तारै यहाँको सब मान्छेहरू माथि जाने हो। यो सिजनेबल बस्ती हो यहाँ भएको, यो सधैँ पर्मानेन्टली बस्ने बस्ती होइन।
घोडा हो त्यो,
घोडा
अर्को के हो त्यो, गाई हो कि याक?
यो गाई हो, गोरु।
सब सामान बोक्ने गर्ने होइन,
लाने भने माथि गइहाल्छ नि त।
चार पाँच लगिन्छ,
हामीमा कोही थिएन, अहिले यहीँ रहेछ मान्छेहरू है।
होइन नि, हामी छिटो आउने गएको 4-5 घन्टा निस्किँदै।
त्यो बिच बिचमा देखिरहेको छ।
त्यसरी खुवाउने रहेछ है।
सजिलो हुन्छ नि खाने।
नबोक्थ्यो सामान होला नि त।
स्कुल जाने होइन? के गर्ने? भोलि जाने? कुन स्कुलमा जाने हो? कहाँको स्कुलमा? कहाँको? टाक्री छ? ल, मलाई देखाएको छ? देखेन रहेछ है।
जौको रक्सी प्योर खानुपर्छ यस्तो चिसोमा चाहिँ, यही हो प्योर।
जौको रक्सी हो सर,
जौको रक्सी।
हजुर फोक्सुन्डो रमाइलो हुन्छ, हिउँ परेछ त्यहाँ।
हिउँ परेछ।
हजुर भोलि तपाईँहरूलाई ठ्याक्कै हिउँ हुन्छ, हिउँ छ
हो, कति टाइम लाग्छ हामीलाई भोलि त्यहाँदेखि छक्कादेखि?
6-7 घन्टा लाग्ला हामीलाई यहाँ। त्यहाँदेखि भोलिसम्म 7 घन्टा लाग्छ। यहाँ सरलाई त्यहाँदेखि 8-9 घन्टा भनौँ बिस्तारै हामी त कडा हुन्छ।
हजुरको हिँडाइ त त्यस कडा हुन्छ नि, हुन्छ।
नमस्कार भयो। हामी आयो के विचार छिटो पठाइदिनु पर्ला हो।
ल ल ल, आमा अब आउने हो।
केटाले छिटो पठाइदिनु भयो हामीलाई।
म घुम्न जाने,
हेलो हेलो हेलो, नमस्ते रे,
घुम्न जानु।
कहाँको मान्छे?
कहाँको मान्छे, कहाँको मान्छे?
बुटोलको मान्छे, बुटोल।
नमस्ते, स्कुलको मान्छे।
हेलो हजुर नमस्ते। म त यता डोल्पातिर छु नि, त्यो अफिसमा जाउँ न, अफिसमा जाउँ न, अफिसमा भइहाल्छ नि, माथि अफिसमा जाउँ न।
माथि प्रकाश सरले बनाइदिनुहुन्छ।
आज त हामी सेप्टामा बस्छौँ कि
नै म त छैन,
भोलि
म एक हप्तापछि।
भोलि त्यो 8-9 घन्टा हिँडेपछि पुग्छौँ।
पुग न त्यहाँ, त्यहाँ पुग न।
एकचोटि झ्याप्प लगाएर चढ्नुहोस् न सर, बाटोले हान्नु त।
ल हामी यो जोसिसबाट अगाडि बढ्दैछौँ। ठुली भेरीको किनार किनार हुँदै नवीन सरलाई अगाडि लगाउँदै अर्को एकजना सर झन् अगाडि हुनुहुन्छ, म बिचमा र मेरो पछाडि अर्को सर आउनु भएको छ।
This is my new style.
बस्छ काजी कि जान्छ? ल उहाँहरू आउँदैछ, मलाई चाहिँ रेस्ट पनि भयो। अब यहाँबाट फेरि निस्किरहेको छौँ। तल छङ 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 बढ्दै गरेको भेरी हजुरहरूले पनि मजाले आवाज सुन्नुभयो होला।
घाँस काटेको छ होला, पारी छ नि जङ्गल काट्छ।
त्यो सुक्खा घाँस, सुक्खा घाँस
सुई घाँसै खान्छ नि त।
चौरी गाईहरू हो यो,
नमस्ते साथीहरूलाई। कहिले यो त स्कुल आउने? ल ठिक छ। Okay, very good.
सरको विद्यार्थी।
चिसो सिजनमा चाहिँ हिउँ पर्छ नि त माथि, त्यही भएर यहाँ हुन्छ उनीहरू। माथिको याकहरू भयो होइन,
याकहरू है यो।
यो याक क्रस याकहरू हो, याक र गाईबाट बनेकोहरू यिनीहरू। नभए चाहिँ तपाईँको असल याकको त रौँ धेरै हुन्छ क्या, यो झोबा भन्छ है यिनीहरू,
ए क्रस।
क्रस हो याक र गाईको जातले।
हामी गाउँबाट अगाडि धेरै अगाडि आइसकेका छौँ। भेरी नदी छ्याङ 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 गर्दै कराएको सुनिराख्नु होला तपाईँहरूले। साथीहरू तल पुग्नु भएको छ। अर्चना टी हाउस अरे ल हामी चाहिँ साङटा भन्ने ठाउँमा आइपुग्यौँ डोल्पाको। आजको लागि चाहिँ हाम्रो लास्ट डेस्टिनेसन यहाँबाट सुरु हुन्छ। त्यहाँबाट हामी छेप्का जानेछौँ र त्यहाँ आराम गर्नेछौँ। धेरै भएको थियो हिँड्ने बानी नभएको। साङटा चाहिँ 2482 मिटरमा रहेछ र साङटामा त्यो पुल हुँदै हामी अगाडि बढ्छौँ। त्यो एउटा रिसोर्ट रहेछ, होटल रहेछ साङटामा बस्नलाई। साङटा आइयो बस।
आइयो।
हामी चाहिँ अब सेफोक्सोन्डो गाउँपालिका, सेफोक्सोन्डो गाउँपालिकाभित्र प्रवेश गर्दैछौँ ट्याक्क। अब यहाँ गेटबाट भित्र छिरिसके पछाडि साङटामा चाहिँ फोक्सोन्डो जाने पदमार्ग भनेर यहाँ अगाडि हेरेर राखेको छ। हामी यो बाटो जान्छौँ। अब सरहरूलाई अगाडि लगाएर म पछि पछि निस्किरहेको छु। अब एकछिनपछि एकछिनको यसो फोटो सेसन पनि भयो, रमाइलो पनि भयो। तल खोलाको छ्याङछ्याङ आवाज सुनिराख्नु भएको छ। एकछिन
एक घन्टापछि छेपा पुग्दैछौँ।
एक घन्टामा छेपा पुग्छ भने सर।
ठ्याक्कै एक घन्टापछि छेपा पुग्छौँ।
यो टनल के को टनल आएको सर?
यो इलेक्ट्रिसिटी हो सर, यो साङटा नै हो के अरे, साङटा इलेक्ट्रिसिटी नै हो।
यो कुन इलेक्ट्रिसिटी कति कति उत्पादन छ यहाँको?
ठ्याक्कै त थाहा भएन सर मलाई, तर जस यहाँको बस्तीहरूलाई पुरै पुगिरहेछ तलतिर र माथि गाउँलाई।
ए ए त्यही त,
यहाँबाट छेप्का पनि यहाँबाट बत्ती लगायो होला, त्यो घरलाई भयो के अरे, त्यो साङटा इलेक्ट्रिसिटी नै हो।
स्मल स्केलमा चले।
हो, कम क्वान्टिटीको नै होला यो, भोल्युम कम होला किनभने पपुलेसन कम छ यहाँ।
ए हजुर,
तर अब निकाल्दै धेरै सकिन्छ होला यहाँबाट चाहिँ।
जति चाहिएछ उति निकाल्ने।
हो,
ठिक ठिक ठिक। मलाई तपाईँले ट्रायल हान्छ जस्तो लागिरहेको थियो। पानी छिरेन भित्र के? खतरा खतरा रहेछ ल।
यहाँ पनि देखिनु।
त्यो चाहिँ पुरै निकालो घारी। अहिले चैतको बेला भएर यो पुरै पात झरिरहेको छ। एकजना सर धेरै अगाडि गइसक्नु भयो, हामी तिनजना चाहिँ तस्करै यहाँ छौँ। अब हामी छेप्का पुग्नलाई लगभग आधी बाटो छ सर। अब छेप्का
करिब आधी बाटो अब आधा घन्टा पुगिन्छ होला।
त्यही त आधा घन्टा लगभग लगभग पुगिन्छ होला।
म्याक्सिमम् घन्टा।
के छ सर?
गुड एकदमै।
गुड छ। खोलाको छङछङ आवाजसँगै मिठा मसिना तिता मिठा अनुभव बटुल्दै बाँड्दै साट्दै हिँडिरहेछौँ हामी। अब छेउका पुग्न लगभग आधी घन्टा छ। हामी एकछिन यहाँ विश्राम स्थल रहेछ, बसिरहेछौँ। नवीनजी भर्खर आउनुभयो, स्या स्या भयो। अब यहाँ एकछिन बसेर यसो दुईवटा चाउचाउ रन्काएर निस्किन पर्छ।
यो बाटो एउटा चाहिँ सही छ क्या, यो बाटो हिँड्ने एउटा कुरा चाहिँ सही छ क्या।
पछाडि एउटा गाडी साइडले हान्दैन भन्ने टेन्सन छैन होइन?
हो नि।
झिसमिसे अँध्यारो छ, केही देखिएको छैन होला है। अहिले चाहिँ हामी छेप्का आइपुग्यौँ। हो, बत्ती बलेको छ, तपाईँहरूले देख्नुहुन्छ कि नै? त्यो बत्ती बलेको ठाउँ चाहिँ छेप्का हो। र यहाँबाट नेक्स्ट डेस्टिनेसन भनेको राँची हुने रहेछ, जुन चाहिँ छेप्काबाट 7 किलोमिटर छ भन्ने कुरा जानकारीमा आयो। आजको हाम्रो डे 2 फ्रम तल्लु बगर टु छेप्का। हामी चाहिँ यहाँ छेप्का आइयो र यो होटलमा बस्दैछौँ आज। होटलको नाम चाहिँ होटल गेटवे भनेर रहेछ। अब हामी जाँदैछौँ। केही देखिएको छैन, गेटवे टु सेफोक्सन्डो भनेर छ। हामी चाहिँ अहिले 7 बज्यो। ल हामी यहाँ छेप्का पुग्यौँ। झिसमिसे अँध्यारो, केही देखिएको छैन है।
चारजना ग्रुप हो, तर हामी